पण्डित बाजे, ए पण्डित बाजे, ए कोही पनि हुनुहुन्न के हो घरमा? बाजे, ए बाजे, कोही पनि हुनुहुन्न के हो घरमा? कोही पनि हुनुहुन्न के हो घरमा? ए बाजे,
को हो?
म ए नानी, खोइ बाजे खै त?
माइला बाबु? ए बा त भैँसीतिर हुनुहुन्छ।
भैँसी भएको छ। कतिखेर जानु भएको र?
ए अघि नै आउनु हुनुहुन्छ।
आउने बेला भयो?
हो र नानी? ए माथि गाउँको माइला आउनुभएको छ।
मलाई हतार छ। बाजे कता हुनुहुन्छ?
ए गोठतिर हुनुहुन्छ।
कति बेर गर्नुहुन्छ र?
ए अब आउने बेला भयो।
आउने बेला भएको छ? मलाई अलि हतार पनि थियो।
नमस्ते। अनि के कामले आएछ त माइला?
म हजुरलाई नै भेटौँ भनेर आएको,
ए अनि के कामले होला?
एउटा सानो सानो दुःख पोखौँ भनेर आएको हजुरसँग।
त्यस्तो दुःख के होला?
के हुने नि अब त्यही त हो, अब हामी बुढाबुढी भइयो है, काम गर्न सकिएन। अब घरमा एउटा छोरो भएको त्यस्तै छ, अब छोराको बिहे गरिदिनु पऱ्यो भनेर हो। तपाईँसँग पनि मैले दुई चारचोटि कुरा राखेको थिएँ, अनि तपाईँ पनि बिर्सिनु भयो कसो?
ए कहाँ बिर्सिनु, अब त्यतिखेर कुरो चल्यो, चलिसकेपछि त्यो बेलामा अब त्यहाँ के भयो त पनि जुठो पऱ्यो के पऱ्यो भने अब त्यत्तिकै भयो, अहिले साल नगर्ने भनेको रे बिहा। हतार छ र बस्नुहोस्, म पनि बस्छु, यहाँ मोडा छ।
अनि कसको कुरो कोसँग कुरो गर्नुभएको थियो र हजुरले?
त्यो गैराहरूको त्यो हरिलाल के भन्छ, त्यो हरिलाल के अरे रामलाल, रामलालको छोरी
रामलाल, रामलाल। त्यसो भए झन् जाति हुने भयो नि त।
केटी ठिक छ नि त, राम्रै छ केटी।
अब हाम्रो भनौँ जातपात पनि मिल्ने, अब भनौँ रहनसहन पनि मिल्ने, झन् राम्रो हो नि झन्।
अँ मिल्छ। बरु यसो गरौँ, म एक फेर त्यहाँ पुग्छु है, रामलालकै छोरी नभए अन्त पनि खोजौँला एक दुई ठाउँमा है, आत्तिनु पर्दैन माइला।
ल।
हजुर त अब यताउति हिँडिराख्ने मान्छे है, एक ठाउँ नभए अर्को ठाउँ त पाउनुहुन्छ है।
हुन्छ, म बुझेर एक दुई दिनपछि म आइहाल्छु नि तिम्रो घर।
ल ल यही मङ्सिरभित्रै गर्नु पऱ्यो बिहे चाहिँ।
हुन्छ ल, हुन्छ हुन्छ हुन्छ।
ल त म चाहिँ लाग्छु,
ए मुखिनी, ए पण्डितनी,
म
होइन भात खाएर जाउँ, भात।
नै भात खान्न बाजे, मलाई उहाँ एकदम कामको आतुरी छ, म लागेँ पनि है। ल बस्नु बाजे, ल नमस्कार है।
अब हुन्छ हुन्छ, त्यसो भन्छ भने त मैले के भन्नु त नि। ए भान्सा तयार भएन, म पनि टाढा जानु थियो। ए माल्दै माल्दै, अनि के गर्दैछौ?
ए बाजे नमस्कार है बाजे, नमस्कार।
ए नमस्कार।
ए बुढी, ए बुढी,
हजुर।
खै गुन्द्री ल्याइदियो त, पण्डित बाजे आउनु भएको छ, अझै पिँढिया बिछाइदिएछु। ल आउनुहोस् बाजे, बस्नु।
ए बाजे नमस्कार।
नमस्कार। खाऊ न त, पानी खाऊ। अनि माल्दै धानसान स्याहारेर सकियो?
किन नसक्ने त्यो जब 5 मुरी धान कति कतिमा हुन्छ र भनेको अस्ति नै सटाएर भ्याएको मैले।
ए अँ त नि, यो शरीर पनि अब त बुढेसकालै लाग्यो जस्तो लाग्यो। यही बाटो दिनमा 4-5 चोटि चाहिँ उक्लिने ओर्लिने गरिन्थ्यो।
हजुर
अहिले त त्यहीँबाट यहाँ आउँदाखेरि नि स्या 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 बहुत धपरी मात्रै भइरहेको छ।
हुन्छ त नि, अब के गर्ने, मलाई पनि त्यस्तै हुन्छ हेर्नुहोस् बाजे। अब जब उतिखेर त मानवलाई सितो नै चाहिन्थेन, मुरीलाई नामलै चाहिन्थेन, अहिले त हेर्नुहोस् न त्यही बाटो आउँदाखेरि त स्याहाँ र फ्या फ्या हुन्छ। अनि कुरो के हो त बाजे?
कुरो के भयो भने उनलाई गएर मैले भेटेँ केटीका बालाई। भेटिसकेपछि केटीका बाले हुन्छ भन्ने कुरो जनाउनु भयो है।
ए
र बरु चाहिँ विवाह भने अब गरिहाल्न पर्ने लगन देखियो। पछि लगन भनेको अब धेरै पछाडि छ के, त्यसो भएर अहिले लगन 10 गतेलाई रहेछ, मुसिको 10 गतेलाई। र उताबाट मैले छिनेर आएँ केटी पक्षबाट। अब यतापट्टि अब के के हो कुरो बुझ्न पर्यो भनेर आएको।
अनि पछि हेर्नुहोस् न बाजे, अब यहाँ घरमा पनि चाँजो पाँचो मिलाउनु पऱ्यो, अब बिहा त्यसै हुँदैन हेर्नुहोस्, अब पैसा खोज्नै पऱ्यो, यताउति जोडजाम गर्नै पऱ्यो।
हेर्नुहोस्
अहिले तिम्रो खाँचो म टारिदिइहाल्छु। बिहा सकिसकेपछि त्यो खाँचो तिमीले टार्न पर्छ, मेरो खाँचो पनि।
त्यो पनि
बाजे कहिले हो र?
पर्सि 10 गते नै
यति छिटै दुना पतरिन छैन।
अब दुना पटरी के टपरी चाहिँ गाउँलेहरूले सहयोग गर्छन्, गाँसिदिन्छन्। अनि अब जुराएको लगनमा बिहा हेरेर भएन, अब जुन दिन चाहिँ जुरेको छ नि त्यही दिन गर्नु पर्यो।
त्यो त हो। यसो धान सान्ने अब गेडो मात्रै उ भएको छ, ठटारभित्र हुलिया छैन, सुकाउन कुट्न नि पर्यो।
त्यो त अब वल्तिर पल्तिर छर छिमेकीलाई भन्नु पर्यो नि, ल सहयोग गरिदिनुहोस्, विवाहको लागि धान कुट्नु पर्यो भनेर त भन्नु पर्यो नि।
त्यो त अब छिटै गर्नुपर्ने है, गर्न नि त पर्ला नि होइन र बुढा?
हो त्यो भइहाल्थ्यो। अनि बिहा जस्तो कुरो हेर्नुहोस् बाजे, अब खै पैसो पनि चाहियो, अनि कपडाहरू पनि दुलहीलाई किनिदिनु पऱ्यो है, दुलालाई कपडा किनिदिनु पऱ्यो, गहनाहरू पनि चाहियो, के गर्ने हो भोलि नै। अब
त आँट म पुर्याउँछु भन्छन् अरे भगवान्ले त, भनेपछि यस्ता कुरा के चिन्ता मानेको? त्यो कुरा त म छँदैछु।
यो त हो भने त बुढी
बरु कहाँ गयो छोरो खोइ?
त्यो चाहिँ बारीतिर बारी खन्दैछ त्यहाँ। ए साबे यहाँ आइज त,
खन्दा खन्दै।
आइज आइज।
ए बाजे नमस्ते।
नमस्ते, ल आइज बस यहाँ।
ल
अब यसलाई नि सोध्नु पर्यो नि मान्छेलाई,
पऱ्यो
होइन तेरो बिहारी मन्जुर छै छैन, के छ विचार?
छ नि बाजे बिहा त किन नहुने,
ए मोरो पनि हेर्न फेरि।
होइन बिहारे कसरी पाल्छ स्वास्नी?
जोतेर खनेर पालिहाल्छु नि।
ल त्यसले नि पाल्छु भने एक बार त दियो।
दियो के अरे, अब खै कसरी पाल्छ अब खै।
बरु अब कुरो चाहिँ उनले भनेका छन् केटीका बाले मन्दिरबाट गर्नु पर्यो भनेर भनेका छन्।
मन्दिरमा
ल कस्तो कुरा अरे, अब घर परिवार राम्रो छन् केटीको है, अब उनीहरूले चाहिँ मन्दिरबाटै गरौँ भने
अब एउटा छोरो कति धेरै इज्जत राखौँला, सबै बोलाउँला भनेर भनेको पनि बाजे पनि
बुहारी असल छ, असल बुहारी घरभित्र पाएपछि दाइजो किन चाहियो?
बुहारी कतिलो भात भइहाल्यो हामीलाई, किन चाहिँ चाहियो दाइ यो? ए बेकार, आजकल जमाना त्यस्तो छैन।
नि पनि
बरु अब के गर्नु पर्यो भने हेर माइली भाउजू, पर्सि 10 गते यहाँबाट अब चाहिँ जन्ती दुला मन्दिरै लिएर जाने,
अनि जन्ती कति मागेको छ नि त बाजे?
जन्ती चाहिँ सकभर थोरै ल्याउने भनेका छन्,
हो झन्जाति भयो भने त
15-20 जना पनि जन्ती धेरै हुन्छन् भन्दै थिए।
ए
हामीले त चित्त बुझाउँला, तर अब दुनियाँले कुरा काट्छ नि, अरूको यति दाइजो ल्यायो, फल्नाको यति, ढिस्कानाको यति, हाम्रो नआउँदा चाहिँ कस्तो हुन्छ एउटा छोरोको। मलाई त चित्तै बुझेन बाजे यो कुरा त।
यी भाउजू पनि अहिलेको जमाना आफ्नो हैसियत नै हेर्न पर्यो।
कति करायो पनि आयो मान्छेहरू चुप लाग।
म पनि
ल
हामीले बोलेपछि बोलिहाल्यो, के को जुन दुनियाँभर कुरा गर्नु परेछ यहाँ।
ल माइलीलाई तिमी सुन, पर्सि 10 गते 11 बजे ठिक जन्ती लिएर आउने मन्दिरमा, म अहिले लाग्छु।
अँ ऊ यसो खाजा साजा खाएर जानुहुन्थ्यो कि?
होइन मैले कसैले छोएको नि खान्न, आफ्नो पकाउने जाँगर छैन, बरु घर एक दुई गाँस चाहिँ पकाइछ बरु पण्डितजीले, म घरै गएर खाइहाल्छु नि।
अँ ल त बाजे है,
ल म लाग्छु, ल हस्,
ल त नमस्ते बाजे।
ल म गएँ है त।
हस् त बाजे। ल रल्लै परेर बसिरहेको छ।
के भयो?
आफूलाई कत्रो व्यवहारको ऊ पिर परे यो मोरो चाहिँ फेरि दङ्ग परे बिहे हुन ला भनेर।
अब पर्सि बिहे गर्ने भनेपछि अब त जो के अरे ऊ त जोगाड त गर्नु पऱ्यो, साँझ पाँच मिलाउनु त पऱ्यो नि त।
हुन्छ
अब अनि तैँले फेरि त्यो दुना तपरी है, त्यो खर्च वर्च के के चाहिने व्यवस्था गर भित्रको है।
त्यो त मैले गरिहाल्छु नि, तिमीले चिन्ता गर्नै पर्दैन नि।
अनि म चाहिँ पण्डित बाजेसँग चाहिँ किनमेल गर्न जान्छु है, बरु केही खाजा छ भने खाउँ न।
छ नि खाजा त पकाइरहेको छु, जाउँ बरु सबै छिटो छिटो खाएर छिटो छिटो काममा जाउँ।
हुन्छ।
ल।
हो नि बाबा, हेर्दिनँ ए सीता भन्दा पनि उता उता फर्केर हिँड्ने होला। अहिले भने रुनु पर्ने, लजाउनु पर्ने।
यता फर्क
लजाएको त हो नि, अहिले रुनु पर्छ र।
अब दुलामा मुनाहरू ल्याउनु पर्यो। भन्दा भन्दै कहाँ हुन्छ त नि, मन्दिरको कुरो अब बिहा गरिहालिन्छ नि, छिटै भइहाल्छ नि।
अनि कति बजे आउने भने गाउँ?
बरु 11 बजी हो भनेको त।
बाबु हेर त, एक बजिसक्यो त बुवा। एक भइसक्यो अरे पण्डितजी।
आत्तिनै पर्दैन नि, म छिटो गरिहाल्छु नि, जल्दी आउँछन् नि, आउँदै होला नि। बरु भाउजू तपाईँको सरदमहरू सबै ठिक पार्नुभएको छ?
हजुरले भन्नुभएको सामान सबै पुरै ल्याएकै छु मेरो बाबु।
ल ठिकै छ त्यसो भएदेखि। अनि हजुरले सब ठिक छ। ल
त्यो चिन्ता मान्नु पर्दैन बुवा, हेर्नु त जति आयो।
कता गयौ हितैकी सङ्गिनी, हितैकी सङ्गिनी, एक्लै भयो यो बद्री पङ्गेनी, फोटो फिर्ता ल्याऊ, व्यर्थै लायो पिरती केही न केहीको झ्याउ। हितैकी सङ्गिनी, हितैकी सङ्गिनी, एक्लै भयो यो बद्री पङ्गेनी, फोटो फिर्ता ल्याऊ, व्यर्थै लायो पिरती केही न केहीको झ्याउ, व्यर्थै लायो पिरती केही न केहीको झ्याउ।
जुन केटीलाई देखे नि रङ्गिनी, देखे नि रङ्गिनी, सङ्गिनीले पाउँदैनौ सङ्गिनी, फोटो फिर्ता ल्याऊ, व्यर्थै लायो पिरती केही न केहीको झ्याउ। देखे नि रङ्गिनी, देखे नि रङ्गिनी, सङ्गिनीले पाउँदैनौ सङ्गिनी, फोटो फिर्ता ल्याऊ, व्यर्थै लायो पिरती केही न केहीको झ्याउ, व्यर्थै लायो पिरती केही न केहीको झ्याउ।
सङ्गिनी त पाएकै थिएँ, पाएकै थिएँ, तिम्रै पछि लाएर बिग्रिए, फोटो फिर्ता ल्याऊ, व्यर्थै लायो पिरती केही न केहीको झ्याउ। पाएकै थिएँ, पाएकै थिएँ, तिम्रै पछि लाएर बिग्रिए, फोटो फिर्ता ल्याऊ, व्यर्थै लायो पिरती केही न केहीको झ्याउ, व्यर्थै लायो पिरती केही न केहीको झ्याउ।
तिमीले जित्यौ मैले त
ल्याउनु पर्छ दुलै पनि पिठो फेरि।
तिम्रो
अनि भाउजू खोइ त्यो फुलको माला, ल लिएर आउनु। फुलको माला यता यता नानी, यता यता फर्क। ल तपाईँ पनि ल फुलको माला लगाइदेऊ नानी। मङ्गलम भगवान विष्णु मङ्गलम गुणध्वज मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनोहरि।
अब जन्ती पस्नु पऱ्यो नि त, दुलाले लिएर यता, जन्तीहरू यता आउनुहोस्। प्रियान्ता प्रेपति गहुवामय निरन्ता निधिपति गहुवामय बसो आहाजनी गर्भताम। ल माथि छर्किनुहोस्, दुला बाबुलाई चाहिँ टिको लगाइदिनुहोस्। ल ल ल अरू जन्तीहरूलाई पनि लगाइदिनुहोस्। ल उतापट्टि। मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरी काशी मङ्गलाय तनोहरि। ल अब लाभा दिनु पर्यो खै केटीको दाइ अथवा भाइ दुलैको खै त खै ल ल ल लाभा दिनु पर्यो नि त। ल उठ्नुहोस् तपाईँहरू। बाबु सुन्नुहोस्, पहिला चाहिँ
होइन होइन, अगाडि पछाडि अनि यतिकै हो।
अलि यतापट्टि हो, ल हात हालिदिनुहोस् है, दुला दुलैको हातमा हालिदिनुहोस्, लाभा हालिदिनुहोस्। ल उता नि हालिदिनुहोस्। ल उता फाल्नुहोस्, हालिदिनुहोस्। हो ल भयो, ल बस्नुहोस्। ल माइती पछाडि आउनु पर्यो है, माइती पछाडि आउनु पर्यो। ल आउनुहोस् रामलाल दाइ, जौ तिल कुश लिनुहोस् हातमा, यहाँ चाहिँ लिनुभयो। हरिओम तस तस विष्णु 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 श्रीमद् भगवतो महापुरुष विष्णु रागाए परात्मा सकल सृष्टि नमः। ल दुलाको हातमा हालिदिनुहोस्। आजदेखि मेरी छोरी तपाईँको गोत्रा गई भनेर चाहिँ सम्झिनुहोस्। ल ल अब तपाईँहरू जानु। ल अब माइती जति लुक्नुहोस् अब तपाईँहरू। अब सिन्दुर हाल्ने बेला भयो। खोइ सिन्दुरे कपडा खै? ल बाबु तपाईँ उठ्नुहोस्, ल उठ्नुहोस्। ल तपाईँले यता समातिदिनुहोस् नानी, तपाईँ यता जानुहोस्, यतापट्टि जानुहोस्। ल अलि जानुहोस् त, अलि उता मैले कलश उता ल्याउनु। ल अब तपाईँले त्यो सिन्दुर लिनुहोस्, यहाँबाट नछोडिकन लिएर गएर चाहिँ लगाइदिनुहोस्। फेरि तिन फेर गर्नुपर्छ। ल हेर्नुहोस्, फेरि तिन फेर पुऱ्याउनुपर्छ। हो ल कपडा पोको दिनुहोस्। ल जानुहोस्, त्यहीँ बस्नुहोस्। तपाईँ उता सार्नु पऱ्यो, ठाम सार्नु पऱ्यो। उचालेर सार्ने, जुरुक्क उचाल्नुहोस्, नरमदेखिको बल लाउनुहोस्।
ए हाम्रो दुला हो के कम छैन भने।
ल त्यो उठाउनु त। ल अब दुला दुलै भएर मन्दिर परिक्रमा गर्नु पर्यो यता दाहिनेबाट।
मुटुमा राखियो कतैको बुझेरै थाकियो फोटो फिर्ता ल्याऊ व्यर्थैलाई यो पिरती केही न केहीको मुटुमा राखियो।
नरौ छोरी नरौ, छोरीको जात अर्का घर दिनै परिन्छ, नरौ छोरी, राम्रोसँग घर जान।
नानु नानु नरौ बा नरौ, के गर्ने, नरौ बा नरौ। जौँ हिसाब साह्रै माया गरेर पालेकी छोरी हो, मारे पाप पाले पुण्य भन्छन्। यो छोरीको आँखामा कहिल्यै आँसु नगराइदिनु होला।
जातले अर्को घर जानु नै पर्ने रहेछ। न सीता।
ठिक छ अब आफ्नै सुर गर, आफ्नै सुर गर, बोल्ने पनि आधारै के छ र फोटो फिर्ता ल्याऊ। आफ्नै सुर गर, आफ्नै सुर गर, बोल्ने पनि आधारै के छ र फोटो फिर्ता ल्याऊ। फलफुल पनि खस्छ भो पाकेसी, खस्छ भो पाकेसी, यस्तै हुन्छ दसतिर ताकेसी।
यस्तो ठाउँमा बसेर हुर्कियो, यस्तो घरमा लिएर आएर बिहे गरिदिए, के गरेर जिन्दगी गुजार्ने?
ए भगवान, ल त पत्रै छ काम जति कसैले गर्दैन, म एक्लै कता कता के के गर्ने होला। म त दिगदार भइसक्यो यो घरको ताल देखेर नि। के गरेर म एक्लै हेर यो घरमा फोहोर के हो यस्तो, यो
किन कराएको हो?
के को नगराउने त नि, घरमा यस्तो हुन्छ त? यत्रो घरभरि मान्छे पनि सबै म एउटैले गर्नुपर्छ कि हो?
नहुने बुहारी भर्खर त सिक्दैछ नि, काम सिक्दै त जाला नि।
लाउ गा चढाउ तिम्रो बुहारीलाई।
जति कचकच गरेको मान्छे पनि अहिले।
को हुने के कचकच हुन्छ तिमीलाई त? मेरो त घर के एक्लै गर्नुपर्छ के अरे? यता गरायो हुन्छ, आफू यता गरायो आफू, सबैलाई हिँडिसके घाँस काट्न।
ओहो मैले भाउजू सन्चै हुनुहुन्छ?
ए सन्चै छु नि बाबु, के हुन्थ्यो र बिसन्चो साग सकेर होला नि गोठतिर धन्दा गर्दै।
अनि दाइ कता त?
को हो?
अनि यसो बस्न पाए हुन्थ्यो नि बाबु। ल आउनु।
को हो बुढी?
को हुनु नि उहाँ मास्ती उसको बाबु, के नाम पनि भन्नु आउँदैन।
ओहो म
बस्नु बस्नु बाबु।
ए म बस्नु त म एकछिन त्यो दाइलाई पराल हालेर आउँछु है,
ए छिटो आउनु, छिटो मान्छे आएपछि त।
म पराल हालेर आउँदैछु है, बस्नु।
गर्मी पनि कस्तो चर्केको,
त्यही त नि बाबु, गर्मी त यस्तो कार्तिकको महिना भइसक्यो, त्यही पनि गर्मीले छोडेको छैन।
ओहो होइन, कताबाट आज धनी भाइ?
यसै तलतिर दोकानसम्म जाउँ भनेको,
भित्रै गएर छोडाउनु पर्ला। भात पनि डढ्यो के हो?
अनि आउँदाखेरि बाटो परेको होइन, यसो पसौँ भनेर।
पस्ने त हो नि, अब आफ्नो मान्छे भएपछि पस्नै पर्छ फेरि। अनि कुरोकानी के
कुरोकानी के हुने हो, त्यो तपाईँको छोरोको बिहा गरियो नि अस्ति। ओहो त्यो देख्दाखेरि त मैले पनि मेरो छोरोको बिहा गरौँ गरौँ जस्तो लाग्यो, तर के गर्ने, 3 वर्ष पहिल्यै आफै ल्याइहाल्यो। ल्यायो त ल्यायो, ठिकै छ, बुहारी नै हो, अब नाति नातिना होलान्, खेलाउन पाइएला भनेको, खै बुढो भइसक्यो।
के को आतुरी छ र अहिले नाति नातिना खेलाउनलाई तपाईँलाई? त्यो त भइहाल्छ नि, आफू आत्तिएर भयो भने फेरि सब उनै भगवान्को लीला त हो नि। हेर्नु उनले चाह्यो भने भोलि बिहान गर्भ गराउन सक्छ। अब हेर्नुहोस् न, गाउँघरमा यस्तो पनि भएको छ, 5-6 वर्ष पछाडि पनि बच्चा पाइरहेका छन् कि, आत्तिएर त भएन नि।
त्यो त हो। अनि माइल दाइ, अब म यसो दोकानसम्म नुन लिन जान लागेको, यसो जाँदाखेरि पसिहालौँ भनेर। हुन्छ त, म अहिले लाग्छु पनि है।
ल त ल त बाबु, ल।
के घाँस काट्ने जाने सुर साह्रै छैन, यो घरको मान्छे त कता जान्छन्, म एक्लै गर्न पर्ने हो के? ल यता पनि छैन, उस बेलादेखि लिपे के आएर बसेको छ त भित्र?
होइन आमा, जान्छु नि त, अब बल्ल त लिपेर सके।
कतिखेर जाने दुनियाँको बुवाले घाँस काटेर ल्याउने बेला भइसक्यो, तँ चाहिँ जान्छु भनेर बसेको छ। अरे शिव, यो घर त म त बुझ्नै नसक्ने भइसकेँ। ए भगवान, कता गयो छोरो पनि कता हो, बुढो पनि कता हो? उस बेलादेखिको घाँस काट्न जान पर्ने यस बेलासम्म म एक्लै गर्न पर्ने रहेछ। के यो घरको चाल के हो? न बाउ न छोरा, म त के को नगराउने त घर के गरेको यस्तो अलपत्रै
किन कराएको ल त्यो बुहारीलाई एक्लै घाँस काट्न पठाउने हो।
कसलाई लिएर पठाउने त जाऊ न त तिमी।
त्यो कालको मान्छे, त्यो नौलो बुहारी उही पनि वन चिनेको छैन, कहाँ गएर घाँस काटेर लिएर आउँछ? त्यो कहाँको छोरो बनाएको?
हामी पनि नौलेमै गर्थ्यौँ। त्यो सुतिरह उठाउ तिमी अब सबै मैले गर्नुपर्छ, मलाई मात्र देखाएको छन् सबैले।
उठा त्यो छोरो त भुस बिग्रियो अहिलेसम्म सुत्दैन। उठा। ए ए छोरा उठ,
ए भगवान्,
यस बेलासम्म सुतिरहेको छ, उठ।
न छोरो गतिलो न बुहारी गतिलो, हेर घरमा फोरियो।
घाँस काट्न पर्छ। कालको मान्छे रहेछ।
रातभर निदै पुगेको छैन,
यो पनि त मैले गर्नु पर्ने होला नि अब।
कस्तो सुत्न पनि नदिए जसले कराए कराए
छिटो छिटो डोको लिएर जा त।
कराए कराए जसले
यस बेलासम्म सुत्न लाज पनि लाग्दैन मान्छे।
काम नठिकाना नगरे कसलाई कराउने भयो त?
बुहारीलाई एक्लै जङ्गल पठाउने।
सुत्न पनि दिँदैन।
सुत्न पाउँछस् मोरो।
म बाटो जान्छु, त भित्र पका
मलाई अब म त पकाइहाल्छु, तिमीले भन्नुपर्छ घरको फोरी।
पका।
अब यो त नगर, अब भित्र भात डढी छ कतिचोटि उ गर्ने।
कस्तो गरम भयो।
उस बेलादेखि एक डोको घाँस काट्न गएको भाँडा पनि माझेको फोहोरै रहेछ, फेरि तँलाई गरुङ्गै भएन त्यति घाँस ल्याउँदा पनि। यो मोरो त खाना काल देख्न दाल मात्रै रहेछ छैन त।
घाँस यहाँ छ के खोइ?
अर्की फेरि ऊ त्यति एउटा आधा डोको घाँस काटेर गरुङ्गो भयो। के हो त्यति हो के हो घाँस पनि? खोइ ढोका माथि तेरो घाँस। ए राक्षस नि, त के भयो के भन्छ त? खाना आइ के होस् त यहाँ? ए भगवान्, म त किन हो यति मैले। ल हेर ल हेर घाँसको ताल हेर। ए यो तेरो घाँस, खोइ तेरो घाँस केले अलाउँछ भनेको भैँसी? तै भित्र मुखभित्र पस्न जाने क्या भैँसीको? तँलाई राक्षस नि कुकुर नि। ए भगवान्, घाँस काट्न गएको भित्र धुनी फुनी गरेर बस्यो। यस बेलासम्म त्यो आधा डोको घाँस लिएर पो मऱ्यो कि रहेछ राक्षस नि चण्डलनीले त। मलाई अपराधी नि, जतिखेर पनि मेरै देहान देहानी, न छोरो कामवाली न छोरी हेर त, न बुढो त्यो हेर त घरको लथालिङ्गैले चौपट छ यो घर। त म त सकिनँ, म त यो घर बस्न नसक्ने भए जाउँ कहाँ जाउँ, बसौँ के अरे बसौँ। जतिखेर यही बुढो हड्डी नभटाइ नहुने मलाई त के आफत आइलागेको यस्तो यो। ए भगवान्, खाना मात्र आइके होस् क्या तेरो बाउको घरमा बस्न पर्छ यसरी खाना मात्र घिच्न त, तिन थाल घिच्न त।
होइन किन कराएको हो?
काम ऊ अर्को आइपुग्यो फेरि किन कराएको भनेर।
के गर्नु मचाएको?
काम धेरै गरेर कराएको नि मैले,
जतिखेर पनि कराएको छ, जतिखेर पनि कराएको के हो के हो?
काम केही गर्दिनँ नि, गराउनु परेन भने कस्तो बुहारी बिहा भन त तिमीले। अलिकति एउटा हुन्छ नि बुहारी बिहा नि, ओठ निचरे दुध आउँछ।
ए बाबा, तँलाई मैले कत्रो बिहा ल भन् त।
ए मलाई जत्रो गर्यो त्यसलाई पनि त्यस्तैमा गर्नुपर्छ।
है
न दाइजो छ, न काम गर्न सक्ने छ, न रूप छ, न सित के छ के हेरेर बिहा।
ऊ पनि हुर्केला बढ्ला ठुलो होला त जस्तै।
ए हुर्काएर बढाएर काम गरेर खाना भने लिएर छैन,
ले ले धेरै नगर, खुरुक्क चाहिँ भात पस्की भोक लाग्छ। ल ल भित्र ल है।
पस्किन त पऱ्यो नि। अब म नभए तिम्रो के मुखा लागेको।
ए भात खाने भित्र।
ए ल काम गरेर खाने बेला करा करा।
यहाँ आऊ न, यहाँ आऊ,
तँ आइज,
तिमी आऊ न यहाँ, कति खुसीको कुरो छ।
एउटा काम गर्न थाले हल्ला पर्छ। ल आइज, के के कुरो छ त्यस्तो खुसीको?
यहाँ आऊ न, यहाँ आऊ, पहिला बस त।
ल भन।
बुहारी त भारी जिउती छ के हो त नि।
भारी जिउती ए कसरी थाहा पाइस् तैँले?
आज 3-4 दिनमा बुहारीले वाक्क वाक्क गरिराखेको थिएँ, त्यति मात्रै कहाँ र त्यसको मुख पनि एकदम पहेँलो देखिराखेको थिएँ नि त मैले त।
छ।
2 महिना भएछ नि।
ए हेर्न, हिजो बिहान भर्खर त्यो माइला कहाँ गएको थिएँ म, त्यहाँ गएर चाहिँ माइलासँग भनेको थिएँ कि हाम्रो त नाति नातिना पनि नहुने भए क्या हो, अब नाति नातिना मुखै नदेखि मर्ने भइयो भनेको थिएँ।
अँ अँ
ओहो, भगवान्ले त सुनेछन् नि।
अब भगवान्ले त सुनिहाल्छन् नि, जे गर्छन् भगवान्ले गर्छन् नि।
होइन बुहारी देखिन्न, बुहारी खै त?
बुहारी होली नि यतै कतै।
यस्तो बेलामा गरुङ्गो गरुङ्गो काम अराउनु हुन्न, कुरा बुझिस् कि नै?
ए त्यति मात्रै कहाँ र बुढा, यस्तोमा त चिसोमा पनि खेल्न दिनुहुन्न।
त्यही त भने नि, कहाँ चल्न गएछ कहाँ चल्न गएछन् तिनी पनि। किन बुहारी, ए बुहारी उता राख राख राख, तल राख भने यस्तो बेलामा गरुङ्गो किन उचालेको?
होइन बाबा, धेरै पानी त छैन नि।
यिनले भनेर कहिल्यै मान्दिनन्।
के हुन्छ र आमा, मैले पनि बोक्छु नि।
यहाँ सुन, भारी जिउ भएको बेलामा यसरी चाहिँ गरुङ्गो गरुङ्गो उचाल्ने होइन नि। अनि कामै नगर भन्न पनि कहाँ खोजेको र मैले? सानो भाँडो छ, सानो भाँडोमा पानी ल्याऊ, बरु दुई खेप गर न। हेर त,
होइन बाबा, यति पानी ल्याएर के हुन्छ र?
होइन, ठुलो मान्छेले भनेको ठाउँमा जिद्दी गर्ने होइन के तिमीले? गर्नुको चिज उचाल्नु हुन्न भने नउचाल्ने हो नि।
ल यहाँ सुन, अनि यत्रो यो ताउलोमा पानी राखेर डिँगालाई खुवाउने हो र? सानो ताउलो पनि छ नि, त्यसमा राख। अनि यहाँ सुन, त्यति मात्रै नभएर तिमीले काम गर्न सकेन भने बुवा मैले सकेन भन म गर्छु, आमा छ आमाले गर्छे भएन भनेर, लोग्ने छ उसले पनि गर्छ। कुरा बुझे बुझेनौ? अब यहाँ हेर, यहाँ यसरी बसेर हुन्न, तिमी भित्र जाऊ, भान्सा काम तिमीले हेर, अबाट बाहिर गरुङ्गो गर्ने काम गर्ने होइन, चिसो चिसोमा बढी खेल्ने होइन।
बाहिर काम त म गरिहाल्छु नि।
र तँ पनि हिँड बारीमा, अस्तिबाट ल्याएको सागको बेर्ना त्यत्तिकै छ, ल हिँड, ल बुहारी भित्र जाऊ।
ए धुलो उड्यो त।
पढाएर ठाउँमा उठ्दैन कस्ता पनि।
ए बुढी यहाँ त
किन हो किन हो फेरि यो पढाएर बेला के कुरो हो र?
आइज आइज, एउटा कुरा छ कि के बुहारीको त मैले त अलि देखाएको छु नि, खै के हो?
ए के न कुरा बुवा भन्न बोला भने त कति न राम्री बुवा चाहिँ के न पाइहाल्छ नि पाउनु त, किन अहिलेदेखि आत्तिन पर्यो?
होइन घरको जान त्यही पनि सोध्नु पऱ्यो नि त। अब
जा पो बुवाईलाई गरेर सोध, मलाई के को सोधेको? आफ्नो मन परे बुवाईलाई। उम्रेर आलु झप्किसक्यो, ठुल्ठुला भइसक्यो, अब त्यो आइमाईको कुरा हुने नहुने सोधे खै तिम्रो छोरा बुहारी?
खै कता गयो कता गयो, बोला त, कता छन्,
अब मैले बोलाउनु पर्ने आफै बोलाइ नि हुन्छ नि, आउन पर्ने के अरे यत्रो कुरो सुनेपछि त कहाँ गएका हुन् खै? यता पनि छैनन्, गोठतिर पनि छैनन्, कता गएछन् खोइ, कोही पनि छैन। बोलाउनु नि के उठ्न, सबैको आलु रोपिसक्यो, रोप्नु पर्दैन।
कहाँ गयो कुन्नि? ए श्यामे,
ए श्यामे, यो मोरो पनि काम गर्छ,
हजुर
बोलेको छ तर त्यहाँभित्र बसेर दुम्की बास पर्छ।
के हो र भित्र?
मुरमुरो आलु लाउने बेला भएन,
अनि के गर्नु त आलु लानु भयो?
सबैको आलु उम्रिसक्यो, आफ्नो चाहिँ त्यत्तिकै रोप्ने छ।
अनि
कस्तो आलु लाउनु जाने होइन?
जान्छु नि।
छिटो जा के छिटो जान्छ भित्र बोल्न
ए राम्रोसँग भने पो हुन्छ, कराई कराई गर्छन् खालि।
ए बुहारी खै, बुहारीलाई पनि बोला,
भन्न पर्छ त, घरको पाहुना होस्
त्यहीँ भित्र होला नि,
ल
काम पनि। त्यस मोरो राम्रो छ भनिरह यसलाई,
राम्रोसँग भन्नु नि खालि करा।
बुहारीलाई लिएर जा,
जे कुरा नि काम गर काम गर भन्न पर्ने, आफ्नो मनले जाने त के पनि नगर्ने।
ओ आइज।
मोरो त्यो हंसको पछि चाहिँ ढल्के कि छिटो मर्के राक्षस नि, भित्र तिन थाल सक्छ, काम गरेर चाहिँ केही सक्दिनँ। त ढल्केर हिँड्यो कि
नगरा नगरा गयो भयो।
मलाई देखाएको छ नि तिमीले जतिखेर अर्गेलो, मै त हो नि बोल्ने धेरै, अरू को छ र यो घरमा बोल्ने? काम पनि मैले गर्न पर्छ, बोल्यो भने मेरो मै अर्गेलो हुन्छु।
जतिखेर नि मलाई नै गन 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 गरेछन्।
ए बुढी यहाँ सुन त, मैले तल त्यो साइली घरमा आलु बिउ भनेको छु है, तँ त्यहाँ गएर आलु बिउ लिएर आइज, म त्यो गोठामा जान्छु र त्यो गाईलाई चाहिँ दामसाम बनाइदिनु पऱ्यो, म छिनालेछ कि।
किन हो र?
जा जा गइहाल्छु छिटो।
ल ल गइहाल्ने अहिले नै।
अँ जा जा जा।
आलुको फेरि त्यो ठाउँ पनि ठिक भइसक्यो होला। होला आलुको बिउ पनि छ कि छैन?
ए खन्न के गरेको होला? अहिले आमाले कराउँछ नि, यो भ्याउने हो, छिटो खन।
सन्चै छैन आफूलाई कति
के भएर जानु छैन? खन खन खन।
महिना रोकेको 2-3 महिना भइसक्यो।
13 महिना 13 मात्रै रोकिन्छ महिनाभरि, त मात्रै भएपछि के पाउने? गाउँभरि कति छन् कति पाउनु, सबैले गर्छ नि। कस्तो खन कस्तो। यसलाई बिहा नगर्दा मलाई बाआमाले कति माया गर्थे, यसलाई बिहा गरेपछि अहिले दिनदिनै काम गरेको गरे काम गरेको गरे गर्नुपर्छ। कस्तो बेलामा बिहा गरेछु यसलाई। ए खन के, ए खन्न कस्तो आइ
होइन कस्तो अर्काको कुरै नबुझ्दैन। बाबुआमाले पनि सानैमा बिहे गरेर दिए, सासु ससुराले माया गर्ने कहिले होइन, आफ्नो भनेर नि यस्तै गर्ने, बरु मारिदिनुहोस् के दुख नसकेपछि पनि।
कति बोलेको, कति बोल्न जानेको होला।
अर्कोलाई भन्न त खुब सजिलो हुन्छ नि, आफूले यहाँ घोट थुपारेर राखेर चाहिँ नि त्यसले यति फाल्न पनि नसकेर यहीँ थुपारेर राखेको।
ए बुढा लौ न भात पाक्यो, भात खान आऊ तिमी पनि, अनि त्यो छोरा बुहारीलाई पनि बोलाऊ छिटो, अनि भात खाएर आलु लाउने भनिदेऊ।
यो ए साबे, ए भात खान आइज, भात खान आइज, बुहारीलाई पनि लिएर आइज, आइज छिटो।
सुन्नुहोस्, भात खान आइज भनेको ल आइज।
के भुइँमा फ्याँकिएको होला, पिँढी कहन सकिन्थ्यो होला। जा भात अलिकति छ, नपुगे मकै भुटेर खा। जुठो हातले लुगा चलाइछु, पानी पनि नलिआइछु। अरे नि भित्र जुठो पनि राम्रोसँग निहारेको छैन है।
आज ठिक 1 बजे यही माथिल्लोको विद्यालयमा स्वयंसेविकाहरू आएर सुरक्षित मातृत्व सम्बन्धी ज्ञान दिने हुनुभएको छ। त्यसैले त्यो बैठकमा सबै घरका एक एकजना पाका मान्छेहरू उपस्थित भइदिनु होला। आउनुहोस्, आज ठिक 1 बजे यही माथिल्लोको विद्यालयमा सुरक्षित मातृत्व सम्बन्धी ज्ञान दिनको लागि स्वयंसेविकाहरू आउँदै हुनुहुन्छ। त्यो बैठकमा सबैजना सहभागी हुनुहोस्। आउनुहोस्, सबैजना आएर त्यहाँ सहभागी हुनुहोस्। तपाईँहरूले पनि सुन्नुहोस्, तपाईँहरूले पनि ज्ञानका कुराहरू लिनुहोस्, बुझ्नुहोस्। आउनुहोस्, अब छिट्टै सुरु हुन गइरहेको छ, ढिला नगर्नुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस् आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षित मातृत्व सम्बन्धी ज्ञान लिनको लागि तपाईँहरू आउनुहोस्, चाँडोभन्दा चाँडो आउनुहोस्, आउनुहोस्। स्वयंसेविकाहरूले सुरक्षित मातृत्व सम्बन्धी ज्ञान दिन लाग्नु भएको छ, त्यो अवसर तपाईँहरूले नगुमाउनुहोस्। सबैजना आउनुहोस्, सबै घरका एक एकजना पाका मान्छेहरू आउनुहोस्। यस बैठकमा सबैजना सहभागी हुनुहोला। आज 1 बजे हुन गइरहेको त्यही माथिल्लोको स्कुलमा हुन गइरहेको बैठकमा तपाईँहरू पनि सहभागी भएर ज्ञानका कुराहरू लिनु होला भन्ने मैले आशा व्यक्त गरेको छु। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज ठिक 1 बजे त्यही माथिल्लो स्कुलमा हुन गइरहेको सुरक्षित मातृत्व सम्बन्धी ज्ञान दिनका लागि स्वयंसेविकाहरू पाल्नुहुने भएको छ।
बाटो नहिँड्नुहोस्, छोरी भ्या छ यहाँ।
तपाईँलाई हामीले यहाँ किन बोलाएको भने आज हामी यो गाउँले सबैजनालाई भेला गराएर सुरक्षित मातृत्व सम्बन्धी केही कुराहरू तपाईँलाई सिकाउन आएका छौँ। तपाईँहरू सुन्न तयार हुनुहुन्छ त? ल, यसको लागि हामीले जिल्ला अस्पतालबाट नि एउटा दिदीलाई बोलाएका छौँ र उहाँहरूले के के कुराहरू सिकाउनुहुन्छ, तपाईँहरूले बुझे नबुझेका कुराहरू उहाँलाई सोध्न सक्नुहुन्छ है त। ल, उहाँ दिदी आउँदै हुनुहुन्छ।
ल सबैजना नमस्कार है।
नमस्कार।
अब यहाँ बहिनीले भनिसक्नुभयो है, आज चाहिँ सुरक्षित मातृत्वको विषयमा चाहिँ केही कुराहरू तपाईँहरूलाई चाहिँ बताउँ भनेर म जिल्लाबाट यहाँ आएको छु है। र स्रोत शरीरमा कम्पन छुट्ने, मुर्छा खाने भयो भने त्यो पनि खतराको लक्षण हो।
होइन आमालाई हामीले भनेको कुरा चित्त परेन कि?
होइन होइन, चित्त परेको नानी राम्रो छ भन्नु।
ल ठिक छ त, ल ल। अनि त्यसपछि उक्त महिलालाई चाहिँ है एकदमै चक्कर लाग्ने, टाउको पनि दुख्ने भयो भने त्यो पनि एउटा खतराको लक्षण हो। र यसरी गर्भावस्थामा यस्ता किसिमका खतराका लक्षणहरू देखा पर्यो भनेदेखि तुरुन्त नजिकको स्वास्थ्य संस्था भन्नाले तपाईँहरूको यहाँ नजिक हेल्थ पोस्ट होला होइन, सब हेल्थ पोस्ट होला, अथवा चाहिँ यहाँ चाहिँ तपाईँहरूको गाविसमा मासिका दिदी हुनुहुन्छ होला।
आमा तपाईँले कुरा बुझ्नु भएन कि?
होइन, मैले बुझिरहेको छु नानी, भन्नु। ए छिटो भन्नु पर्यो, घर जान ढिला भयो।
हेर्नुहोस्, हामीहरू सुन्नुहोस् आमा, हामीहरू आफ्नो स्वार्थलाई आएका होइनौँ। तपाईँहरूलाई यहाँ आएर केही कुराहरूको जानकारी दिउँ, पछि यो गाउँमा केही घटना नघटोस् भनेर पो सिकाउन लागेको। तपाईँहरू आफै हल्ला गर्नुहुन्छ।
के को हल्ला गरेको छु र नानी, के हो भनेर पो बुझिया त्यसो कुरो।
ल ठिकै छ त, बुझ्नु त एकदमै राम्रो हो। ल त्यस्तो किसिमको जुन अघि मैले भने नि खतराका लक्षणहरू, त्यो देखियो भनेदेखि तुरुन्त स्वास्थ्य संस्था अथवा चाहिँ तपाईँहरूले चाहिँ यदि मासिका दिदीलाई भेट्नुहुन्छ भने पनि मासिका दिदीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा घरमा राख्नु हुँदैन। यदि घरमा राख्नु भयो भनेदेखि उक्त महिला अथवा हामी जस्ता दिदीबहिनीको चाहिँ ज्यान जान सक्छ है अकालमा। त्यस कारणले तपाईँहरू जस्ता दिदीबहिनीहरूले चाहिँ के गर्नु पर्यो त, बताउनु पर्यो, बुझ्नु पर्यो र कुनै पनि महिलाको चाहिँ हाम्रा गाउँका दिदीबहिनीको चाहिँ ज्यान नजाओस्। र अर्को
ए
अनि अर्को कुरा ल दिदी म भन्छु है एकछिन उहाँलाई, हामीले यो गर्भवती महिलाहरूलाई जचाउन कम्तीमा पनि 4 पटक जचाउन जानुपर्छ स्वास्थ्य चौकी।
यो नानी यत्रो पेट लिएर जाने?
हेर्नुहोस् आमा, आफ्नो शरीरभन्दा ठुलो कुरा केही होइन। लाज मानेर रोगहरू लुकाउनु हुँदैन। र सुत्केरी हुनुभन्दा अगाडि यो सुत्केरी सामग्री चाहिँ पहिले नै ल्याएर राख्नुपर्छ नि।
ए नानी छैन त्यो भैँसीको
हेर्नुहोस् आमा, सुत्केरी बनाउँदा यो फोहोर ठाउँ जथाभावी हामीले राख्नु हुँदैन, सफा ठाउँमा सुत्केरी बनाउनुपर्छ।
ए नानी उल्टो उल्टो कुरो बोल्यो म त।
ल दिदी बताइदिनुहोस् न।
त्यो उल्टो होइन, यदि तपाईँले त्यो गोठमा, गाई गोठमा, बाख्राको गोठमा बच्चा चाहिँ यदि त्यहाँ गएर बच्चा जन्माउने काम गर्नुभयो भनेदेखि त्यसबाट विभिन्न किसिमका खतरनाक त्यो धनुषटङ्कारको रोग लाग्न सक्छ। सुत्केरी महिलाको जुन तल्लो भागहरू हुन्छ नि, त्यहाँ घाउ हुने, ज्वरो आउने जस्ता समस्या हुन सक्छ। त्यस कारणले गर्दा त्यो त राम्रो हुन्न नि त बहिनी।
नानी यस्तो यस्तो कुरा नि बन्द, लाज पनि नलागेको नानीलाई त।
ल होइन, लाज मानेर त भएन, लाज मानेर त ज्यान जान सक्छ, लाजले त कहिले पनि पुग्दैन।
तेरिका के के न भन्न आएको नानी, उहाँ ठुलो ठाउँबाट भने यस्तो जाबो कुरो पो रहेछ।
हेर्नुहोस् आमा,
यो त एकदम राम्रो कुरा हो। यस्तो जाबो कुरा त तपाईँले सोच्नु भएको होला, अरूले सोच्नु भएको छैन।
तपाईँको यो सानो लापरवाहीले भोलि ठुलो घटना लिन सक्छ। त्यसैले राम्रोसँग सुन्नुहोस्, चित्त परेको नपरेको चाहिँ पछि भन्नु होला।
मलाई त
साह्रै राम्रो कुरो गर्नुभयो नानीले।
अब सुन्नु भएन बहिनीले भनेको, गर्भ अवस्थामा अथवा चाहिँ पेट बोकेकी महिलाले आफ्नो जुन गर्भकाल हो 10 महिनाको समय अवधिभित्रमा चाहिँ के गर्नु पर्यो त, 4 देखि 6 पटक, कम्तीमा 4 पटक चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गराउनु पर्छ है।
चार पटक
त्यति सम्झनु भयो होइन?
सम्झिएर
अनि गर्भवती महिलालाई पनि आराम दिनुपर्छ, माया दिनुपर्छ, सहयोग गर्नुपर्छ नि धेरै काममा।
ल त नि भयो नानी, यति हो कुरा।
के न रहेछ भनेको त यार, यस्तो होइ गएको रहेछ ओइ।
अरू पनि नि।
होइन भाइ, बस्नु न एकैछिन,
घर जान्न।
पर्खे कस्तो कस्तो तालको मान्छे होस् त।
बस्नु न।
होइन, दिदीले भनेको कुरा राम्रो पनि त छन् नि, केही कुरा त सुन्न पर्छ नि। खै होइन,
छोड्दै यार, यस्तो मलाई मन परेन, म चाहिँ गएँ बसै।
ए भाइ एकैछिन बस्नु न,
ठिक्क त भने
मलाई पनि चित्त बुझेन है यो कुरा।
पहिला बसेर सुन्नुहोस्।
बिहा भयो आइमाईले कहिले बच्चा पाउँदैन, मेरो यहाँ मलाई पाएकै हुँ, होस् हो पुष्ट छँदैछु होइन त।
कस्तो तालको हुनुहुन्छ दाइ तपाईँ?
कस्तो के तालको यस्ता मिटिङ सिटिङ हामीलाई चाहिँदैन।
सुन्नुहोस् दाइ,
हामीले त खरानीको बराबर फुक्छौँ होइन त।
ए दाइ बसेर कुरा सुन्नुहोस् न।
ए हेर्नुहोस्, हामी सुनिन्न।
ठिक
बस्नु न, बस्नु।
लौ तिमीहरू मात्रै हिँड, हामीलाई काम छैन।
हामीले के भनेछ ठिकै भनेछ।
गाउँ बढाउन आएका कहीँ नभई भएका यिनीहरूका
बस्नु तपाईँ।
यो हाम्रो गाउँमा जब दुई चारवटा राम्रा कुरा हुन थाल्यो।
मिटिङ अरे, यिनीहरूका मिटिङ के सोचेका छौ मलाई?
ल ठिकै छ, उहाँले सुन्न चाहनु भएन, ठिकै छ।
साह्रै भान्ने काम त।
बिस्तारै उहाँमा पनि जस्तो महिलालाई चाहिँ स्वास्थ्य परीक्षण गराउनु पर्छ अथवा चाहिँ महिलाको ज्यान बचाउनु पर्छ भन्ने भाव। प्रसव अवस्थाका खतराका लक्षणहरूमा चाहिँ यदि कुनै पनि महिलालाई जुन व्यथा लाग्छ, व्यथा लागेदेखि अथवा पेट दुखेदेखि लिएर 12 घन्टाभित्रमा बच्चा जन्मन सकेन भनेदेखि त्यो पनि खतराको लक्षण हो। त्यसको साथै व्यथा लागेको बेलामा यदि रगत बगिरहन्छ भनेदेखि त्यो पनि खतराको लक्षण अन्तर्गत पर्छ र खतरा मान्नुपर्छ। र बच्चा जन्मेको आधा घन्टाभित्रमा साल नाल खसेन भने पनि त्यो पनि खतराको लक्षण हो। त्यसले पनि महिलाको ज्यान जानमा चाहिँ ठुलो भूमिका निभाउन सक्छ।
तपाईँहरूले बुझ्नुभएको छ त?
चाहिँ हेलचक्राइ गर्नु हुँदैन। यदि सुत्केरी भएको 42 दिनभित्र रगत बग्ने, घाउ पाक्ने, ज्वरो आउने जस्तो समस्या भयो भनेदेखि तुरन्त नजिकको स्वास्थ्य संस्थामा जचाउनको लागि जानुपर्छ। यदि हामीले जचाउन गएनौँ भनेदेखि त्यस अवस्थामा पनि महिलाको ज्यान जान सक्छ है। तपाईँहरूले बुझ्नु भएको छ?
बुझेछौँ बुझेछौँ।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यी खतराको लक्षणहरूलाई थाहा पाएर सुरक्षित सुत्केरीको लागि नजिकको स्वास्थ्य संस्था।
सबै बुझेँ नानी, सबै सबै राम्रैसँग बुझेँ।
बुझ्नुभयो? रिसाउनु भएको छ क्या?
होइन होइन, म रिसा खाइन नानी, क्या रिसाउने र?
ए तपाईँको बानी नै यस्तै होला। ल ठिकै छ त, बुझ्नुभयो होइन? अब त तपाईँका गाउँका महिलाहरूको ज्यान पक्कै पनि जान्न, आमाले धेरै सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ है।
र अर्को कुरा, हामीले तपाईँहरूलाई सिकाएका कुराहरू आफ्नो परिवारमा मात्रै नराख्नु होला। गाउँका यहाँ भेलामा नआउनुभएका दिदीबहिनीहरूलाई पनि गएर सुनाउनु होला, सम्झाउनु होला, बुझ्नुभयो त?
बुझ्यो नानी।
अनि आफ्नो घरमा परेन अरूको घरमा पर्यो भनेर हेरेर नबस्नु होला, गएर सम्झाउनु होला, उहाँहरूलाई पनि अस्पताल पठाउनु होला। होइन आमा किन रिसाउनु भएको?
रिसा होइन नानी, किन रिसा?
ल सबैजनाले यता हेर्नुहोस् है।
देख्नु भएको छ यो चित्रलाई?
देखिएछ।
कसरी यहाँ एउटा मान्छेसँग कुखुराको पोथीलाई जोडेर चाहिँ कुखुराको पोथीसँग दजाएर यत्तिका बच्चाहरू निकालेको देखिया छ होइन? त्यस कारणले गर्दाखेरि हामीहरूले सानो उमेरमा बच्चा जन्माउनु हुँदैन अथवा 20 वर्ष पुरा भएर मात्रै बच्चा जन्माउनु पर्छ। र साथै धेरै पटक गर्भधारण गर्दा महिलाको ज्यान जाने र विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने खतरा हुन्छ। त्यस कारणले गर्दाखेरि थोरै सन्तान जन्माउने र स्वस्थ तरिकाले जीवनयापन गर्नुपर्छ हामीले। साथै यति भन्दै तपाईँहरूलाई यहाँ यसरी भेला गराएर दुःख दियौँ हामीले। यति भन्दै चाहिँ हजुरलाई बिदा बाँकी हुन्छु है।
हस् त आमा, फेरि भेटौँला, तपाईँहरूलाई गाह्रो भयो होला।
अलि है लास्टमा दुईचोटि।
किन भन्न आयो भने त कस्तो नछारो आइमाईको कुरा गर्न आएका लाज नबगानी आएका छोरीहरू।
ल जाउँ।
ल त दिदी, हामी लाग्छौँ है।
ल जाउँ हिँड बुहारी अब।
ए पारु, पानी लिएर आऊ त।
हजुर।
ए बुहारी,
हजुर,
कता हिँडे कि?
हेर्नुहोस् न, हजुरको छोराले पानी माग्नुभएको छ, पानी लैदिएर जानलाई।
यसो गर, पानी पनि देऊ अनि उसलाई बोलाएर पनि ल्याऊ।
हजुर,
यत्रो चर्को घाम भइसक्यो, आउँछ यहाँ, शीतलमा भरे काम गरौँला फेरि।
हुन्छ त बुवा, म गएँ।
ल।
किन हो र भा?
ए ल आइज बस। होइन, घरको केही बेलामा यसो थाहा छ तँलाई? बुहारी भारी जुकी भइगई छे, लहरे यो लजाएको लजाउनु हुन्न यस्तो बेलामा त जानकारी राख्नुपर्छ। अनि भारी जिउ भएको बेलामा यसो अलिक खानपिनमा ध्यान दिनुपर्छ र बेला बेलामा जचाउनु पर्छ। जचाउने कुरा पनि यो सुत्केरी नहुन्जेलसम्ममा 4 पटक जचाउनुपर्छ कम्तीमा पनि।
त्यति मात्रै होइन नि बुवा, म अस्ति त्यो उसमा गएको थिएँ गोष्ठीमा, त्यहाँ त के भन्थ्यो भने विशेष परिस्थिति आयो भने पटक पटक जचाउनु पर्दो रहेछ।